अब पछिल्लो समय मुलुकमा एक किसिमको विषमपूर्ण स्थिति यो उत्पन्न भयो। त्यसपश्चात पुराना राजनीतिक दलहरूले के गरिरहेका छन् भन्ने आम चासो छ। नेपाली काङ्ग्रेस के गरिरहेको छ सर यति बेला?
अब हेर्नुहोस्, मूलत भदौ 23 र 24 गतेको जेनजी पुस्ताको आन्दोलनपछि मुलुक एउटा नयाँ राजनीतिक परिस्थितिबाट अगाडि बढिराखेको छ र भदौ 23 गतेभन्दा अगाडि चलेको नेपालको राजनीतिमा नयाँ मोड आएको छ र तत्कालीन संसद विघटन भएको छ, पुरानो संवैधानिक प्रक्रिया अवरुद्ध भएको छ र जेनजीको प्रस्ताव अनुसार प्रधानमन्त्री चयन भएर अहिले मन्त्री परिषद विस्तार भइराखेको छ र सरकारले आफ्नो काम अगाडि बढाइराखेको छ। फागुन 21 गते निर्वाचन गर्ने भनी निर्वाचन घोषणा गरिएको छ। यो बेलामा राजनीतिक दलहरूको वास्तवमा केही दिनसम्मको दैनिकी पनि अवरुद्ध भएको छ र चाहिँ अहिले दैनिक क्रियाकलापहरू चाहिँ अगाडि बढ्न सकिराखेका छैनन्। पार्टी कार्यालयहरू तोडफोड भएका छन्, आगजनी भएका छन्। सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन, संसद भवन लगायतमा आगजनी र तोडफोड पनि भएको छ आन्दोलनकै दौरानमा। त्यसो भएको हुनाले यो नयाँ परिस्थितिमा अब हामीले चाहिँ विशेष छलफल गरेर पार्टीलाई यो अवस्थाबाट चाहिँ नि कसरी मुक्त गर्ने, विगतमा सरकार चलाउँदा पार्टी चलाउँदा भएका कमी कमजोरीहरूको बारेमा समीक्षा गरेर निचोड निकाल्ने र गल्ती कमजोरी स्वीकार गरेर अगाडि बढ्ने र पार्टीहरूको भविष्य खोज्ने, खास गरिकन नेपाली काङ्ग्रेसको भविष्य खोज्ने र पार्टीका महाधिवेशनहरू हुन सकिरहेको अवस्था छैन, समय गुज्रिएको छ, कार्यकाल अब सिद्धिने क्रममा छ। यस्तो बेलामा चाहिँ नि पार्टीका अधिवेशनहरू पनि कसरी गर्ने भन्ने विषयमा छलफल गर्ने र समग्रमा मुलुकलाई चाहिँ नि माथि कसरी उठाउन सकिन्छ। पहिलो कुरा त मुलुक हो, राष्ट्र हो, त्यसपछि गएर लोकतान्त्रिक प्रणाली र पार्टी, यो मल्टी पार्टी डेमोक्रेसीलाई कसरी चाहिँ नि बचाउने भन्ने कुरामा ध्यान केन्द्रित हुनुपर्ने आवश्यकता देखिन्छ।
तपाईहरूले त कङ्ग्रेसको विशेष महाधिवेशन समेत माग गरेर हस्ताक्षर अभियान सुरु गर्नुभएको छ। अहिलेसम्म कतिजनाले हस्ताक्षर गर्नुभयो सर तपाईँको अभियानमा?
हामीले प्रारम्भ गर्यौँ, हिजोबाट प्रारम्भ गर्यौँ। यो प्रारम्भ गर्दा 109 जना, हामीलाई 40% पुर्याउनलाई 1900 प्रतिनिधिको आवश्यकता पर्छ। 109 जना प्रतिनिधिहरूले चाहिँ हामीले चाहिँ आफ्नो नाम सार्वजनिक गरेका छौँ र हस्ताक्षर अभियान प्रारम्भ गरेका छौँ। अब हामीले प्राविधिक काम छ, देशभरिका 165वटा निर्वाचन क्षेत्रमा हामीले चाहिँ नि हस्ताक्षर गर्ने एउटा फर्मेट चाहिँ बनाएर हामी भोलिबाट हरेक निर्वाचन क्षेत्रमा पठाउँदैछौँ र साथीहरूले हरेक निर्वाचन क्षेत्रमा तयारी गरिरहनु भएको छ।
अब तपाईँहरूको लक्ष्य चाहिँ 40% हस्ताक्षर पुर्याउने र त्यसमार्फत चाहिँ अधिवेशन बोलाउने रहेको छ र पछिल्लो समय चाहिँ विभिन्न पार्टीहरूले अब रूपान्तरण हुनुपर्छ भन्ने किसिमका आवाजहरू उठिरहेका बेला सर, जेनजी आन्दोलनबाट कङ्ग्रेसले के पाठ सिक्यो बताइदिनुहोस् न।
वास्तवमा जनभावना अनुसार चाहिँ र नयाँ पुस्ताको भावना अनुसार चाहिँ राजनीतिक दलले काम गर्न सकेको भए अब हामी सबै दलको जिम्मा लिन सक्दैनौँ।
हजुर।
समग्रमा भन्दाखेरि चाहिँ हामीलाई प्राप्त भएको अवसर, नेपाली जनताले गरेको अपार समर्थनलाई बुझेर आत्मसात गरेर हामीले चाहिँ खास गरी नेपाली काङ्ग्रेसले काम गर्न सकेको भए नेपालको जेठो लोकतान्त्रिक पार्टी, विधिको शासनका लागि लामो लडाइँ लडेको पार्टी र जनताको जीवनलाई सहज र सुखद बनाउन, देशको प्रतिष्ठा माथि उठाउन र लोकतान्त्रिक प्रणालीका मार्फत देशलाई समुन्नत बनाउन हामीले जुन लामो सङ्घर्ष गऱ्यौँ, सङ्घर्षपछि हामीलाई जुन अवसर प्राप्त भयो त्यो अवसरलाई चिनेर हामीले काम गर्न सकेको भए वास्तवमा यस्तो दिन आउँदैन थियो। नयाँ पुस्ता धेरै चाहिँ नै एकदमै निराश भएको अवस्था थियो र राज्यले सम्बोधन गर्न सकिरहेको थिएन, सरकारले काम गर्न सकिरहेको थिएन र सत्ता पार्टीहरूले चाहिँ आफ्नो निजी सुख सुविधा बढाउनका निम्ति मात्रै प्रयोग गरिरहेका थिए। सरकार जनताप्रति उत्तरदायी हुन सकिराखेको थिएन र खालि चाहिँ सरकार चाहिँ पार्टीहरूको चाहिँ एक प्रकारको चाहिँ यो आफ्नो निजी महत्वाकांक्षा पुरा गर्ने एउटा चाहिँ ठाउँ थलो मात्रै साबित भएको बेलामा चाहिँ नि जेनजी पुस्ताले सबै राजनीतिक दलहरूलाई र सत्ता सञ्चालकहरूलाई चाहिँ नि एउटा पाठ, गतिलो पाठ दिएको छ।
र यो जनभावना नै हो। जेनजी पुस्ताको भावना चाहिँ, जनभावना चाहिँ उनीहरू मार्फत मुखरित भएको, व्यक्त भएको हो, जेनजी पुस्ता मार्फत व्यक्त भएको हो। यो आम नेपाली जनताको भावना हो। यसलाई आत्मसात गरेर अगाडि बढ्नु चाहिँ वास्तवमा अब सबैको दायित्व हो।
यही जेनजी आन्दोलनका क्रममा तपाईँको पार्टी सभापति शेरबहादुर देउवा घाइते भएर अहिले अस्पतालमा उपचाररत हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँहरूले महाधिवेशनको, विशेष महाधिवेशनको माग राख्नु कतिको उचित लाग्छ तपाईँहरूलाई?
होइन, अब उहाँमाथि अमानवीय आक्रमण भएको छ, एकदमै साङ्घातिक हमला भएको छ उहाँ र उहाँको परिवारमाथि। यसले हामी सबैलाई दुखी बनाएको छ र उहाँ अहिले उपचाररत हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना पनि गर्दछौँ। उहाँ चाँडै ठिक हुनुहोस् र चाहिँ यो स्वास्थ्यमा राम्रो सुधार होस् भन्ने हाम्रो भनाइ छ। र पार्टी पनि अहिले एक प्रकारको चाहिँ नि यो पार्टीलाई उठाउनु पर्ने आवश्यकता छ र पार्टी चाहिँ 8,72,000 क्रियाशील सदस्यको पार्टी हो। पार्टीको केन्द्रीय कार्य समिति छ, तहगत संरचनाहरू छन् र पार्टीका नेताहरू चाहिँ सभापति उपचार गर्दै हुनुहुन्छ भनेर चुप लागेर बस्ने समय छैन। हामीसँग एकदमै छोटो समय छ। फागुनमा निर्वाचन घोषणा भएको छ, होइन, सरकार आफ्नो गतिमा अगाडि बढेको छ। यो बेलामा पार्टीका कार्यालयहरू क्षतविक्षत छन्। यो बेलामा हामीले हाम्रो दायित्व पुरा गर्नुपर्ने आवश्यकता महसुस गरेर देशको विषम राजनीतिक परिस्थिति, पार्टीभित्रको अहिलेको चाहिँ वर्तमान अवस्थाले उत्पन्न गरेको सङ्कट, पार्टीले आफ्नो भविष्य खोज्नुपर्ने, पार्टीले चाहिँ अहिलेको परिस्थितिमा नयाँ नीति निर्माण गर्नुपर्ने र नेतृत्व छान्नुपर्ने समय सीमा पनि हाम्रो चाहिँ आइरहेको छ। त्यसो भएको हुनाले यो घडीमा चाहिँ पार्टीको एउटा वैधानिक थलोमा भेला भएर चाहिँ नि पार्टीलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामीले छलफल गर्ने जमर्को गरेका हौँ। यो पार्टीको विधानले व्यवस्था गरेको चाहिँ नि यो सुविधा हो। केन्द्रीय समितिले नै विशेष महाधिवेशन बोलाएका विगतका चाहिँ दृष्टान्तहरू पनि छन्। अहिले पनि केन्द्रीय समितिले नै विशेष महाधिवेशन बोलाउने हो। केन्द्रीय समितिले नबोलाएको अवस्थामा चाहिँ हामीले चाहिँ 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर महाधिवेशन बोलाउन आग्रह गर्ने हो। फेरि केन्द्रीय समितिले नै बोलाउने हो। त्यसो भएको हुनाले केन्द्रीय समितिको दायित्व हुँदै हो, सभापतिको दायित्व हुँदै हो, उहाँ अस्वस्थ हुनुहुन्छ। केन्द्रीय समितिले तदारुकता देखाउला जस्तो हामीलाई लागेन, त्यो महसुस भएन। त्यसो भएको हुनाले हामीले हस्ताक्षर गरेर केन्द्रीय समिति समक्ष माग गरेर विशेष महाधिवेशनको आह्वान गरेका हौँ।
जस्तै सत्ताको नेतृत्व गर्ने व्यक्ति र राजनीतिक दलका नेताहरूले चाहिँ आचरण सुधार्नुपर्छ भन्ने त लामो समय यसभन्दा अगाडिदेखि नै जनताहरूको आकांक्षा थियो। त्यो आकांक्षा अनुसार तपाईँहरूले पहिल्यै सुध्रिएको भए अहिले यो अवस्था आउँथेन होला। अब कङ्ग्रेसले सत्ता त गुमाइसक्यो, यही अवस्था रह्यो भने त अब पार्टी विभाजन समेत हुने स्थिति पैदा हुने देखिन्छ नि त।
होइन, अब यो विषय हामीले धेरै वर्ष अगाडिदेखि उठाउँदै आएको विषय हो।
हजुर।
हामीले यही विषय सरकार चाहिँ प्रभावशाली भएर के अरे प्रभावकारिता पूर्ण ढङ्गले चाहिँ सञ्चालन हुन सकेन, जनताको हितमा केन्द्रित भएर सरकारले काम गर्न सकेन, मुलुकमा सुशासन दिन सकेन, होइन, भ्रष्टाचारको नियन्त्रण गर्न सकेन, देशमा बेचिती बढ्यो, जसले गर्दाखेरि समाजमा असन्तुष्टि चाहिँ चुलिँदै गयो। कुनै पनि बेला चाहिँ असन्तुष्टिको विस्फोट हुन सक्छ, कुनै पनि बेला आँधीहुरी आउन सक्छ, ठुलो चक्रवात आउन सक्छ। त्यसैले नेतृत्वले सुधारको बाटो अवलम्बन गर्नु पर्यो, यथास्थितिमा बस्नु भएन, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, मुलुकलाई सुशासन दिनु पर्यो, नयाँ पुस्तालाई सम्बोधन गर्नु पर्यो, रोजगारका अवसरहरू सिर्जना गर्नु पर्यो। यी सबै कुरा चाहिँ नि किसानदेखि श्रमिकदेखि सबैलाई चाहिँ राज्यले चाहिँ सम्बोधन गर्नु पर्यो, साना व्यवसायीदेखि सबैलाई गर्नु पर्यो सम्बोधन भनेर हामीले बारम्बार भन्यौँ। तर चाहिँ सरकारमा पुगेका दलहरू, हाम्रो दल पनि अरू दलहरूले पनि यी कुराहरूलाई चाहिँ नि सुन्न चाहेनन्, सुनेनन्। त्यसैले यी समस्याहरू बढ्दै आएर आज विस्फोट भयो। त्यसो भएको हुनाले अब यी सबै पृष्ठभूमिमा लाई दृष्टिगत गरेर विगतका घटनाक्रमहरूलाई हेरेर हामीले आजैबाट काम थाल्नुपर्ने अवस्था छ र हामीले चाहिँ आजैबाट काम थालेर सबै कमी कमजोरीबाट मुक्त बनाएर नेतृत्व पनि जनताले चाहे जस्तो, पार्टीका नीति र कार्यक्रम पनि जनताले चाहे जस्तो हामीले चाहिँ बनाउन सक्यौँ भने फेरि हामी बिस्तारै अगाडि बढ्न सक्छौँ। जनताले विश्वास गर्न पनि सक्छन्। यथास्थितिमा चाहिँ जनताले विश्वास गर्दैनन् र हामी उभिन सक्दैनौँ भन्ने लागेर हामीले यो अभियान अगाडि बढाएका हौँ। जुन कुरा हामीले धेरै वर्ष अगाडिदेखि भन्दै आयौँ, पार्टी नेतृत्वले कहिले पनि सुनेन।